अभूतपूर्व आर्थिक सङ्कटमा फसेको देशको निजी क्षेत्रमै सबैभन्दा बढी 700 शैय्याको नेपाल मेडिसिटी अस्पताल भद्रगोल बन्दै गएको छ। चरम आर्थिक सङ्कटमा फसेको यो अस्पतालको दैनिक क्यास फ्लो बिग्रिएपछि कर्मचारीहरूले समयमा तलब पाउन छाडेका छन् भने यसको प्रभाव बिरामीको फ्लो, कर्मचारीको संख्यादेखि अस्पतालको बाहिरी रूपमा समेत प्रष्ट देखिन थालेको छ। नेपालका धनाढ्य मध्येका एक उपेन्द्र महतोको लगानी रहेको यो अस्पताल पछिल्लो समय आर्थिक सङ्कटमा फसेको छ। ब्याङ्कहरूलाई ऋणको नियमित सामा ब्याज समेत बुझाउन सकेको छैन भने यसको प्रभाव कर्मचारीको तलब भत्ताको नियमित भुक्तानीमा समेत देखिएको छ। अघिल्लो साता बीचशाला टिम अस्पताल परिसरमा पुगेर केही कर्मचारी कुराकानी समेत गरेको थियो। सो क्रममा अधिकांश कर्मचारी तथा स्वास्थ्य कर्मीहरूले 3 महिनादेखि तलब भुक्तानी नपाएको गुनासो गरेका थिए। उनीहरूले केही कर्मचारीको तलब भत्ता त 6 महिनादेखि रोकिएको समेत जानकारी दिएका छन्। अस्पताल आर्थिक रूपमा जर्जर भएका कारण धेरै स्टाफहरूले काम छाडिसके। पहिलो तलाको क्याफेटेरियामा भेटिएकी एक स्टाफ नर्सले नाम गोप्य राखिदिने शर्तमा भनिन्, 700 शैय्याको अस्पताल भनेर बढी हल्लाखल्ला मात्र गरियो, अहिले 40वटा बेड समेत दैनिक अकुपाई हुन मुस्किल भइरहेको छ। स्वास्थ्यकर्मी र कर्मचारीको अभावका कारण थोरै जनशक्तिले काम चलाउनु पर्ने अवस्थाका कारण बिरामी र तिनका आफन्तले पहिला जस्तो चित्त बुझाउन छाडेका छन्। अस्पतालले लिने सेवा शुल्क यथावत छ, दिने सेवाको गुणस्तर चाहिँ घटेपछि र फितलो व्यवस्थापन देखिएपछि बिरामीहरू समेत आउन छाडेका छन्। ती स्टाफ नर्सले हामीसँग कुरा गरिरहँदा टिकट काउन्टर र ल्याब टेस्ट गर्ने ठाउँहरूको आफैले भिजिट गर्न र त्यहाँको बिरामीको फ्लो हेर्न समेत सुझाएकी थिइन्। उनको भनाइ थियो, टिकट काउन्टर र ल्याब तथा बिरामी भर्ना लिने ठाउँमा गए पुग्छ अस्पतालको फ्लो र बिजनेस हेर्नलाई। पछिल्लो कालमा बिजोग अवस्था छ। उनको सुझावपछि हामीले पनि मुख्य OPD ticket counter, IPD counter, lab लगायतमा भिजिट गर्यौं। नभन्दै साँच्चीकै कम बिरामीको फ्लो ती क्षेत्रमा देखियो। बिरामीको भिडभाड कुन हदसम्म पातलिएको छ भन्ने कुरा क्याफेटेरिया तथा आसपासको दृश्यले समेत देखाउँथ्यो। हामीले सो अस्पतालको विभिन्न तलामा रहेको वार्ड तथा स्पेशल बेड रहेका क्षेत्रमा समेत भिजिट गर्यौं, जहाँ करिब 15% बेडहरू मात्र अकुपाई रहेको सहजै अनुमान गर्न सकिन्थ्यो। यो अस्पताल निकै अत्याधुनिक उपकरण र सेवासहित सुरु गरिएको थियो, तर अस्पताल सुरु भएको 8 वर्ष नबित्दै बन्द हुने सङ्घारमा पुगेको छ। क्यास फ्लो बिग्रेका कारण समयमै भुक्तानी नहुँदा चिकित्सकदेखि स्वास्थ्यकर्मी तथा अन्य कर्मचारी समेत विकल्प पाएपछि काम छाड्न थालेका छन्। अस्पतालको गुणस्तरीय सेवामा देखिएको तीव्र ह्रासका कारण बिरामीहरूमा समेत असन्तुष्टि देखिएको छ। सो अस्पतालमा आफ्ना बुबालाई उपचारका लागि बेड भर्ना गराएका नेपाल सरकारका एक सहसचिव तहका कर्मचारीले बिचशालासँग अनौपचारिक कुराकानी गर्दै भनेका छन्, मेडिसिटीको सेवा पछिल्लो समय निकै खस्किएको पायौँ। पहिला जस्तो कर्मचारीहरू पनि यथेष्ट रहेनछन्। मेरो बाबाले यो अस्पतालको सेवा साह्रै नराम्ररी खस्किएछ, यस्तोमा बस्नै सक्दिनँ भनेपछि मैले 2 दिनमै अन्यत्र सार्नु पर्यो। मेडिसिटीको पहिलाको साख अहिले बर्बाद भइसकेछ। बिचशाला टिम एक दिनभर अस्पताल बस्दा गफिन तयार भएका अन्य बिरामीका आफन्त पनि आफूहरूले पाएको सेवाबाट असन्तुष्ट देखिए। अब मेडिसिटी पहिलाको जस्तो मेडिसिटी रहेनछ। पछिल्लो समय किन यति साह्रो बिग्रियो, यसको सेवा अचम्म लागेको छ, ललितपुरबाट दुधे बालकको उपचार गराउन आएकी एक महिलाले भनिन्। अस्पतालको रूप नै बिग्रिन थाल्यो। आर्थिक अभावका कारण अस्पतालको सरसफाई, लुक्स लगायतमा समेत प्रभाव परेको प्रश्न देख्न सकिन्छ। आर्थिक सङ्कट हुँदा अमेरिकामा टोयलेट पेपरको हाहाकार मचिने कथा त सुनिएकै हो, मेडिसिटीमा अहिले ठ्याक्कै त्यस्तै भएको एक कर्मचारी बताउँछन्। अस्पतालका वासरुमहरूमा पहिला जस्तो निट एन्ड क्लिन हुन छाडेको छ। टोयलेट पेपर हटाउन र नर्मल ह्यान्ड वास मात्र राख्न माथिको निर्देशन छ। एक सफाई कर्मचारीले भनिन्, पहिला जस्तो सफाई गर्ने सामान नै दिन छाडिसके। यो अस्पतालको मुख्य भवनको बाहिरी रङरोगन नराम्ररी बिग्रिएको पनि महिनौ भइसक्यो। पहिला पहिला बाहिरी रूपमा पनि फोकस गरी चिटिक्क बनाउने अस्पताल व्यवस्थापनले आर्थिक अभावका कारण भवन बिग्रिएको रूपमा रङरोगन गर्न नसकेको कर्मचारीहरू दावी गर्छन्। अझ उनीहरूको दावीलाई मान्ने हो भने पहिला पहिला निशुल्क गरिएको पार्किङको शुल्क समेत अहिले उठाउन थालिएको छ। यसको पछाडिको कारण पनि आर्थिक अभाव नै रहेको उनीहरूको भनाइ छ। अस्पतालको पछिल्लो भद्रगोल अवस्था र आर्थिक सङ्कटको विषयमा कुराकानी गर्न उपेन्द्र महतो र अस्पतालको उच्च व्यवस्थापनमा प्रयास गर्दा उनीहरू सम्पर्कमा आउन चाहेनन्। अस्पतालका महाप्रबन्धक विजय रिमालसँग कुराकानी गर्न खोज्दा उनले केही बेर भन्दै टारे र अन्तिममा छलफल गर्न तयार भएनन्।